जब एउटा बेरोजगारी युवा आफ्नो परिवारको लालन पालनको लागि र आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन्छु, राम्रोसँग पालपोस गर्छु भनेर रोजगारको लागि खाडी मुलुक जान्छ, विदेशको 45 देखि 50 डिग्रीको चर्को घाममा त्यो मरुभूमिमा आफ्नो पसिना बगाउँछ र आफ्नो मेहनतको कमाई आफ्नो परिवारलाई महिनै पछि पठाउने गर्दछ। काम गर्ने वर्षौँ बित्छ, काम गर्दै जाने क्रममा एक दिन एक्कासी ऊ ढल्न पुग्छ र ढलिसकेपछि उसलाई प्यारालाइसिस हुन्छ। प्यारालाइसिस भएपछि हस्पिटलको केही दिन उपचारपछि आफ्नो देश फर्किन्छ र फर्किसकेपछि उसको जिन्दगी नरकसय हुन्छ। यो एउटा सत्य कथामा आधारित हामी तपाईँलाई कुरा भनिरहेका छौँ। भर्खरै हामीले हिजो मात्रै सम्प्रेषण गरेको एउटा त्यस्तो भिडियो जो एउटा व्यक्ति यति लाचार र यति पीडित अवस्थामा छ। उहाँ स्वयंले भन्नुभयो, म पुरुष हिंसामा परेको एउटा पीडित हो, म मेरो प्राण जाला जस्तो हुँदासम्म मेरो श्रीमती र छोराछोरीले मलाई कुटपिट गर्छ, म गुहारको लागि आफ्नो छरछिमेकलाई गुहार माग्छु, चिच्याउँछु, रुन्छु, कराउँछु, तर पनि कसैले मलाई हार गुहार नगर्दा मेरो जिन्दगी मरेतुल्या भएको छ भनेर आफूले सकि नसकी पीडा पोखिरहेको भिडियो तपाईँले देख्नुभयो। यत्रतत्र सामाजिक सञ्जालमा अहिले सबैले त्यसलाई आफ्नो एउटा ध्यान आकर्षण भइरहेको छ। त त्यो विषयवस्तु हामीले उठान गरेको हो कि कुनै पनि पुरुष वा महिला हिंसामा पर्नु हुँदैन, घरेलु हिंसामा पर्नु हुँदैन भन्ने नै हाम्रो मूल मान्यता हो। धरन सत्राका पूर्व टोल विकास अध्यक्षजी हुनुहुन्छ, उहाँले त्यहाँ धेरै मेलमिलाप गराउने कार्यहरू गर्नुभयो र वास्तविकता के हो र के भइरहेको छ र हामीले गरेको कामले त्यहाँ कति उजागर भयो र कति त्यहाँ परिवर्तन भयो भन्ने कुराको बारेमा विस्तृत जानकारी लिन गइरहेको छु। हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अभियन्ता
बुढा।
लीलबहादुर बुढाथोकीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जस्तो तपाईँको टोलमा जुन किसिमको व्यतिथि एउटा सामाजिक विचलन अथवा त्यो एउटा समाजमा खलल पुग्ने खालको अराजक चाहिँ एउटा महिला दिदीले गर्नुभयो, त्यो तपाईँले हिजो त्यहाँ बसेर उपचार पनि अब एक खालको होइन, त्यहाँ परामर्श गर्नुभयो, त्यहाँ सहजीकरण गर्नुभयो। अहिले कुन अवस्थामा हुनुहुन्छ उहाँहरू, के गर्दै हुनुहुन्छ?
अहिले हिजो हामीले तत्कालै प्रहरी प्रशासन अथवा चाहिँ स्थानीय 17 नम्बर वडाको चाहिँ असाईको टोली सहितको टोली त्यहाँ झिकाएर इलाकाबाट पनि प्रहरी प्रशासन सुरक्षा निकायका प्रतिनिधिहरूलाई झिकाएर चाहिँ हामीले इलाकामा ल्याइसकेपछि त्यहाँ एउटा सम्झौता गरियो। सम्झौता लामो समयसम्म छलफल भयो, त्यहाँनिर एक आपसमा कुराकानी भए। कुराकानी हुँदै गर्दाखेरि गलत गर्ने मान्छेले यतिसम्म लाचारी हुँदो रहेछ, यतिसम्म तल झरेको हुँदो रहेछ र मैले गरेको यो गलत हो, 100% गलत हो पनि भन्न नसक्दो रहेछ। त्यो चाहिँ लास्ट चरम सबै पचाइसकेपछिको अवस्थामा हिजो त्यहाँनिर हामीले पनि हामी टोल विकास संस्था अहिले वर्तमान अध्यक्ष जयप्रसाद राई, म निवर्तमान अध्यक्ष भइहालेँ र त्यहाँका समाजका दाजुभाइ दिदीबहिनीहरू सहितको टोली हामी इलाकामा गयौँ। इलाकामा गइसकेपछि उहाँले यतिसम्म पनि भनिराख्नु भएको छ कि र उहाँको छोरी 12 क्लासमा कि 10 क्लासमा पढ्ने छोरी हुनुहुँदो रहेछ, उहाँले पनि यतिसम्म भन्नुभएको छ कि हामी स्याहार सुसार गर्न भ्याउँदैनौँ। र त्यहाँको हाम्रो चाहिँ इलाकाको हाम्रो चाहिँ सुरक्षा निकाय चाहिँ महिला सेलका चाहिँ हाम्रा प्रहरी प्रशासन हाम्रो चाहिँ चेलीहरू पनि हुनुहुन्थ्यो प्रहरीमा र हाम्रो चाहिँ युवाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यति टाइटली तरिकाले उहाँहरूलाई चाहिँ उ गर्नुभयो कि त केयरकार गर्नुभयो, हामीलाई एकदम हामी सन्तुष्टि भयौँ।
केयरकार गर्नुभयो।
तपाईँ यत्रो समाज आज यहाँ आउँदै गर्दाखेरि तपाईँलाई अलिकति लाज लाग्नुपर्ने, अलिकति शरम हुनुपर्ने, अलिकति घिन लाग्नुपर्ने, तर तपाईँको फेसले देखाइराखेको छ कि तपाईँ गलत म गलत छु भनेर तपाईँको फेसले देखाइरहेको छ। हामी लामो समय भयो यो क्षेत्रमा काम गरेको, को मान्छे कस्तो र को मान्छे कसरी चल्छ भन्ने कुरो हामीलाई तपाईँले पढाउनु पर्दैन भनेर उहाँहरूले पेल्नुभयो। हामीले पनि यथार्थ कुराहरू बतायौँ र एउटा कागज गरेको छ। एउटा कागज के गरेको छ भने आउँदा दिनमा यस्तो खालको गतिविधि नगर्ने, समाजलाई, छरछिमेकलाई, वरपर घर परिवारलाई जुन खालको व्यवहार गरिराखेको थियो त्यो व्यवहार नगर्ने र आउँदा दिनमा त्यो व्यवहार चाहिँ दोहोरियो भने र यसै गरी समाज चाहिँ आउनुभयो भने आउँदा दिनमा यही टेबलमा राखेर तपाईँलाई यसरी सम्झाउँदैनौँ हामी। र तपाईँको आजको व्यवहार हेर्दाखेरि तपाईँलाई यो टेबलमा सम्झाउने वातावरण त होइन, तर पनि यहाँ समाज आएको छ, टोल विकास संस्था आएको छ, एकपल्टको लागि तपाईँलाई हामी यही टेबलमा राखेर सम्झाउँछौँ। आउँदो दिनमा तपाईँको यो छलफल यो टेबलमा हुँदैन, कानुनी प्रक्रिया अगाडि बढ्छ यहाँ समाज आइसकेपछि। र एउटा अपाङ्गता भएको मान्छे, एउटा प्यारालाइसिस भएको मान्छे, देश विदेशमा कमाउन गएको मान्छेले महिनाको 40, 50, 60 हजार पैसा कमाउँदा चाहिँ श्रीमान भन्ने, जब अहिले उहाँ चाहिँ त्यस्तो अवस्थामा पर्दाखेरि तपाईँहरूले कुटपिट गर्ने, तपाईँले आफूले आफूलाई सम्झेर हेर्नुहोस् एकपल्ट, 5 मिनट तपाईँ आफूले आफूलाई सम्झिनुहोस्, श्रीमान जस्तो तपाईँ भएको हुन्थ्यो र श्रीमानले र त्यो घर परिवारले तपाईँलाई त्यसै गरी कुट्दाखेरि तपाईँको अवस्था के हुन्थ्यो, यो कुरा बुझ्नुहोस् भनेर त्यहाँ इलाकामा पनि भन्नुभयो उहाँहरूले, त्यसो भन्नुभयो।
है।
र आउँदा दिनमा यो केस दोहोरियो र तपाईँको व्यवहारमा परिवर्तन आएन र यसै गरी समाज आयो आउनुभयो भनेदेखि त्यही विषयलाई लिएर आउनुभयो र तपाईँले गतिविधि फेरि दोहोऱ्याउनु भयो भनेदेखि प्रक्रिया अर्को बन्छ भनिसकेपछि उहाँले के भन्नुभयो भने मेरो अब जति गल्ती भयो गल्ती भइहाल्यो, आउँदा दिनमा म दोहोऱ्याउँदिनँ, तर के गर्नु, के अरे हिँड्न सक्नुहुन्न, उ गर्न सक्नुहुन्छ, हामी पनि भ्याउँदैनौँ, हामीलाई पनि रिस उठ्छ, यसो हुन्छ उसो हुन्छ, त्यो होइन, त्यो होइन, त्यो होइन,
बाफरे। अनि एउटा कुरा जस्तो नि, त्यही जो अहिले पीडित व्यक्ति असहाय जो हुनुहुन्छ, एउटा अशक्त हुनुहुन्छ, जसले कमाएको पैसाबाट, आय आर्जनबाट घर बनेको छ, जग्गा किनेको छ, घर बनाएको छ, त्यही घरमा बसेको छ, त्यो एउटा आफ्नो जन्मदिने बुवालाई अथवा आफ्नो श्रीमानलाई त्यस्तो भन्न मिल्छ र? मानवीयता एउटा मानवताले दिन्छ र नैतिकताले दिन्छ र मिल्छ र?
त्यसो भन्न पनि मिल्दैन। र धेरैजनाको विषय अहिले विश्लेषण के आएको छ भनेदेखि हाम्रो प्रहरी प्रशासनबाट पनि र समाजबाट पनि एउटा महिलाले घरभित्र गर्ने व्यवहारले गर्दाखेरि समाजलाई पनि त्यही खालको गतिविधि र समाजमा रहेका जति पनि बालबच्चा, साना साना बालबच्चाहरू छन् त्यही व्यवहार त्यही बानी सिक्ने हुन् कि भन्ने त्रास एउटा कुरो। अर्को कुरो के छ भने त्यो घरभित्र 12 क्लासमा 10 क्लासमा पढ्ने छोरी त छ नि त, त्योभन्दा सानो उसको अर्को छोरी पनि छ, 6 वर्षको छोरा पनि छ।
छ नि त।
त्यो 6 वर्षको छोराले पनि बाउलाई लात्ताले हान्ने, लात्ताले हान्ने बसेको ठाउँमा, ए बाबा बाउ त नसक्ने भयो ठिक छ, तर आमाको चाहिँ त्यो बुद्धि के भएको, त्यो संस्कार के भएको, 6 वर्षको छोराले पनि लात्ताले हान्ने, 12 क्लासमा 10 क्लासमा पढ्ने छोरीले पनि हान्ने, आमा त्यो आमाले अब आफ्नो श्रीमतीले पनि कुट्ने, त्योभन्दा सानो छोरीले झन् साह्रो कुट्ने र टोयलेट लाँदाखेरि अथवा चाहिँ हस्पिटल लानु पर्यो, कुनै बेला त्यस्तो गर्नु पर्यो भने गट्याङ ट्याङ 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 घिस्याएर लाने र म मरेँ मलाई बचाइदिनुहोस्, एक थोपो पानी दिनुहोस् मेरो मुखमा भन्ने समान अवस्था त्यहाँनिर देखियो, त्यहाँनिर सुनियो।
लाताले हान्ने है, हिस्सा हो
वरतिर परतिरका छिमेकीहरू छरछिमेकीहरू त्यसरी चिच्याउनु भएको रहेछ। एउटा कुरो के छ भनेदेखि यो एकदम विकृति हो, ठुलो विकृति हो। उहाँ महिलालाई म के भन्न चाहन्छु, महिला नभन्नु, उहाँ छोरी मान्छेलाई म के भन्न चाहन्छु भनेदेखि एउटा कुरो, महिला भन्दाखेरि अहिले सामाजिक सञ्जाल, नेपालको कानुन, विभिन्न अब छोरीचेलीहरू रिसाउने एउटा बानी छ, तर नरिसाइदिनुहोस्। म के आग्रह गर्न चाहन्छु भनेदेखि यस्तो खालको विकृति ल्याउने जो छोरी मान्छे समाजमा छ भने त्यो छोरी मान्छेलाई कुट्न सक्नुपर्छ, छोरी मान्छेले नि कुट्न सक्नुपर्छ र कारवाही गर्न सक्नुपर्छ भन्न चाहन्छु म।
ताहा लाउनु पर्यो, सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अलिकति।
हो, सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि त्यो
त्यो टोलमा आमा समूह चाहिँ गठन भएको छ कि छैन?
त्यहाँ एउटा आमा समूह छ भन्ने चाहिँ सुनिएको छ। यस्तो छ सर, आमा समूह कस्तो आमा समूह हुन्छ भने हेर्नुहोस् एउटा कुरो, आमा समूहका पनि आफ्ना आफ्ना गतिविधि, आफ्ना आफ्ना प्यानल हुन्छन्। अहिले राजनीति प्यानल हुन्छ, विभिन्न संस्था प्यानल हुन्छ, जातीय प्यानल हुन्छ, धार्मिक प्यानल हुन्छ। अब उहाँ अर्कै राजनीति पर्नुभयो भने त्यो आमासम्म अर्कै प्यानल परिदियो भने फेरि त्यहाँ पनि एउटा समस्या के छ भने पैसा उठाउने आमा समूह हो कि कारवाही गर्ने आमा समूह हो कि समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउने हटाउने चाहिँ एउटा आमा समूह हो कि?
टोल विकास आमा समूह
अब आमा समूह पनि धेरै खालका आमा समूहहरू हुन्छन् र आफ्नो आफ्नो सदस्यलाई कारबाही गर्न नसक्ने आमा समूह, आफ्नो सदस्यभित्र रहेका का जोसुकै व्यक्तिले गल्ती गर्यो भने पनि त्यहाँभित्र चाहिँ कारबाही नगर्ने, आफू आफ्नो प्यानलभन्दा बाहिर रहेको व्यक्तिहरूलाई चाहिँ कारबाही गर्ने, त्यस्ता खालका आमा समूह पनि हुन्छन्। आमा समूह छन् भन्दैमा त्यो काम त्यो चाहिँ कारबाही नै गरिहाल्छन्, त्यो महिलालाई त्यो छोरी मान्छेलाई सम्झाइहाल्छन् भन्न चाहिँ म सक्दिनँ। तर मलाई कहाँनिर चाहिँ यहाँनिर चाहिँ मलाई चाहिँ कहाँनिर चाहिँ चित्त बुझेको छैन भनेदेखि हजारौँ आज युवाहरू देश विदेशमा छन्, लाखौँ लाख चाहिँ युवा युवतीहरू चाहिँ अहिले चाहिँ बिहा गरेर गएका नयाँ पुराना युवतीहरू स्वदेशमा छन्, युवाहरू विदेशमा छन्। कोही युवतीहरू विदेशमा छन्, कोही युवाहरू स्वदेशमा छन्। तर यसलाई चाहिँ हेर्ने हो भने त्यो सम्पत्तिले, त्यो श्रीमानले, त्यो परिवारले राहत कसरी पाउने? राज्यसँग विधि विधान प्रक्रिया त परको कुरा हो। त्यो विदेशबाट आउने युवालाई, त्यो युवा कहाँ बस्छ, के खान्छ र 15 वर्ष, 14 वर्ष, 16 वर्ष, 20 वर्ष, 25 वर्षमा त्यो विदेशमा कमाएको युवा अहिले नेपालको कुन ठाउँमा छ, त्यसलाई चाहिँ हामीले खानतलासी गरेर अथवा चाहिँ रोजगारी गर्दैछ कि अपाङ्ग छ कि दुख बिमार छ कि मरेर आयो कि जिउँदै आयो कि भन्ने डाटा राज्यले राख्नुपर्छ र त्यस्ता व्यक्तिलाई खानतलासी गरेर चाहिँ त्यो डाटा अनुसार चाहिँ प्रत्येक वडा वडा टोल टोलमा चाहिँ जसरी भोट माग्न चाहिँ हिँड्छन् नि नेताहरू, त्यसै गरी प्रत्येक घर घर पुग्नुपर्छ र त्यस्ता युवाहरूलाई युवतीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ राज्यले भन्न चाहन्छु म चाहिँ।
एकदमै। जस्तो एउटा कुरा अब तपाईँले पनि त्यति बेला भन्नुभयो, पैसा कमाइन्जेल तपाईँ प्यारो हुनुभयो, पैसा कमाउन छोडेपछि बिमारी भएपछि तपाईँ यो घरको घृणाको पात्र हुनु। के एउटा परिवारभित्र, एउटा श्रीमान श्रीमतीभित्र र बाबुआमा र सन्तान बीच पनि के पैसाकै कारणले माया पाउने र घृणा पाउने हुँदो रहेछ? यस्तो हुनु यस्तो हुनु यस्तो
हो रहेछ, हो, यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यहाँ के रहेछ भन्दाखेरि होइन, मानवता पनि हराएर गएको हो र जति राजनीति दल नेपालमा चाहिँ स्थापना भए त्यति नै समाजमा विकृति आयो, त्यति नै चाहिँ तपाईँको घर परिवारमा विकृति आयो।
के मानवता हराएर गएको हो यो संसारमा?
एउटा कुरो किन आयो यो भन्नुहुन्छ भने आज पुलिस प्रशासनले कारबाही गर्छु भनेर लगेका मान्छेहरू कारबाहीमा पर्दैनन्। अघि चाहिँ फोनबाट चाहिँ बिच बाटैबाट छुटाउनु पर्ने अवस्था हुन्छ। कारबाही जसले कारबाही पाउनु पर्ने हो उसले कारबाही पाउँदैन, जसले कारबाही नपाउनु पर्ने हो उसले कारबाही पाउँछ।
दोषीले छुटकारा पाउँछ, निर्दोषले कारवाही भोग्छ भनेको मतलब तपाईँको
त्यसको रिजल्ट कारबाही भोग्छ हो, त्यसको रिजल्ट समाजमा आइराखेको छ अहिले। र पैसा छौन्जेली मेरो श्रीमान मेरो बुढो निच्च दाँत देखाइदिने होइन, निचिक्क दाँत देखाइदियो अनि के अरे मिठो बोलिदियो अनि उसको मुखभरि पिचिक्क थोकिदियो।
मिठो बोलिदियो,
एउटा कुरो के हुन्छ भनेदेखि हिजो पैसा कमाउन्जेली, त्यत्रो जग्गा किनुन्जेली, घर बनाउन्जेली, ती छोराछोरी स्कुल पढाउन्जेली मेरो श्रीमान मेरो राम्रो बाउ मेरो बाबा भयो। आज त्यही श्रीमान घर बनाएर जग्गा किनेर चाहिँ एउटा बिरामी भएर आइसकेपछि त्यही परिवारबाट चाहिँ कुटेर जिउभरि निलडामै निलडाम छ। मलाई उहाँले के भन्नुभएको छ भने उहाँको श्रीमतीले, आज म उहाँको घरमा जाँदैछु बेलुका पनि, एउटा कुरो यहाँ कुममा लडेर त्यो चाहिँ खाटबाट लडेर चोट लाग्यो भन्नुभयो, यहाँ कुममा यहाँनिर
खाटमा खाट लड्दा होइन, खाटमुनि छिर्दा
खाटमा नै छिर्दा यहाँ कुममा यहाँनिर लाग्छ, ढाडमा निल डामै निलडाम छ, घुँडामा निल डामै निलडाम छ, पछाडि हेरिसक्नु छैन, अनुहारमा चोटै चोट छ, खत पनि छ, चोट छ र यो कानमा रगतै छ, आलो रगतै छ।
निलडाम मात्रै भएन, खत पनि छ, कुटेको खतहरू
एउटा कुरो के हुन्छ भने यो हामीले ठाउँ ठाउँमा सुन्थ्यौँ, हामीले महिला हिंसा नेपालमा छ भनेर भन्थ्यौँ, तर अहिले महिला हिंसा होइन, काहीँ न काहीँ कुनै न कुनै तरिकाले पुरुष हिंसा नेपालमा बढ्दो अवस्था छ, बढ्दो अवस्था छ।
है।
यो कुटाइ खानु भनेको मामुली कुरा छैन। यो मात्रै होइन, आजभन्दा 3 महिना पहिले एकजना छोरा मान्छे रगतै भएर मेरो घरमा आउनु भएको थियो।
ल एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई बोल्दा गर्दा रोके जस्तो भयो। नेपाल यदि को कानुनले महिला पुरुषले समान अधिकार पाउनुपर्छ भनिरहँदाखेरि महिलाहरूको हकमा अधिकार अहिले निकै उच्च दर्जाको अथवा एकदम गहकिलो खालको जो कानुनले महिलाहरूलाई साँच्चै अधिकार दिन्छ, होइन, अधिकार प्रतिभूति गर्छ, अनुभूति पनि गरिरहेको छ महिलाहरूले। तर पुरुष पनि त्यो ठाउँमा परिरहेको छ। के पुरुषको लागि चाहिँ न्यायमूलक कानुन बनाउनु पर्दैन, संशोधन गर्नु पर्दैन तपाईँको विचार?
यस्तो होइन, यस्तो छ, यहाँ न्यायमूलक चाहिँ राज्यले बनाउन चाहिँ बनाएको छु भन्छ, लागू गर्न राज्यले सक्दैन। किन सक्दैन थाहा छ? किन सक्दैन भने राम्रा राम्रा चिजहरू, राम्रा राम्रा फलफुलदेखि लिएर हरेक चिजहरू मानव बस्ती राज्यलाई नै चाहिएको छैन।
है, राम्रो राम्रो फुलहरू राज्यलाई, राम्रो फुल भनेपछि टपक्कै टिपेर शिरमा लगाइहाल्नु पर्ने,
हरेक चिजहरू, फलफुलहरू भए, विभिन्न चिजहरू, मानव बस्तीहरू भए, हो त्यो राज्यलाई नै चाहिएको छ। र हो, तर राज्यका जनप्रतिनिधि, राज्यबाट परिचालित भएका जनप्रतिनिधिहरूलाई नै चाहिएको छ।
बास्ना पनि लिइहाल्नु पर्ने।
अर्को कुरो, यहाँनिर छोरा मान्छेको कुरा सुनवाई हुँदैन, छोरी मान्छेको कुरा बेसी सुनवाई हुन्छ। एउटा समस्या त्यहाँ छ। एउटा कुरो, छोरी मान्छेले गल्ती गरेको छ भनेर चाहिँ इलाकामा एउटा छोरा मान्छेले चाहिँ मुद्दा हालिदियो अथवा चाहिँ छलफल गराइदिनुहोस् न मेरो घर परिवार भनिदियो भने त्यो छोरा मान्छेको कुरा सुन्दैन, त्यो छोरी मान्छेको कुरा मात्रै सुन्छ। अझ एउटा कुरो म हेर्नुहोस्, आज म विदेशबाट आएर 12-13 वर्ष भयो यो सामाजिक क्षेत्रमा हिँडेको। म घर परिवार घरभित्र मेरो दिउँसो बास हुँदैन, जोसुकै आए पनि भेट हुँदैन, यही क्षेत्रमा हिँडेको र धेरै यस्ता चिजहरूमा हिँडेको छु। अझ एउटा कुरो, झन् साह्रो अलिकति राम्रो चाहिँ रूप रङ चाहिँ परेको मान्छे होस्, बुढाले चाहिँ मुद्दा हालिदियोस्, गफ गरेको होइन कि त्यहाँनिर उल्टो हुन्छ। अझ त्यो छोरी मान्छे रोइदियोस् भने थोरै दुई थोपा आँसु पनि झारिदियोस्, त्यहाँ उसको बुढाले कुटाइ खाएर आउँछ, छोरी मान्छेले सम्मान पाएर आउँछ।
उल्टो है, उल्टो हुन्छ।
यही हो कानुन।
यदि गलत गरेको, गल्ती अपराध गरेको महिलाले पनि सम्मान बढाउने, तर निर्दोष पुरुषले चाहिँ अन्याय उल्टो खेपेर आउनुपर्ने, यस्तो पनि हुन्छ।
त्यो मतलब हुँदैन, त्यो मतलब हुँदैन, त्यो मतलब हुँदैन। हो अनि हो, त्यस्तो अवस्था छ नेपालमा र बस्तीमा। यसको छानबिन राज्यका जनप्रतिनिधि अथवा वडा वडाले गर्ने हो कि टोल विकासले संस्थाले गर्ने हो कि केन्द्रबाट कुनै पनि त्यस्तो खालको चाहिँ एउटा वातावरण बनाउने हो कि अथवा चाहिँ कानुनलाई संशोधन गरेर, संविधानलाई संशोधन गरेर अलिक छोरा मान्छे र छोरी मान्छेलाई व्यवस्थापन, युवा र युवतीलाई व्यवस्थापन, एउटा गरी खाने बाटो, गरी खाने पाटो, एउटा चाहिँ कुनै पनि उद्योग कल कारखाना खोलेर यी बेरोजगारीहरूलाई चाहिँ रोजगारीमा परिवर्तन गर्ने एउटा चाहिँ कुनै पनि प्रक्रियामा जाने हो कि राज्य?
वातावरण निर्माण गर्नु पर्यो।
हो
ल, हामी अब अन्तमा छौँ। तपाईँले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। जुन एउटा घर परिवारले त्यो समाज टोललाई नै बिचल्ली अथवा बिथोलेको र फोहोर मैला दुर्गन्ध बनाएको होइन, हामीले देख्यौँ अथवा समाजले ठहर्यो र कानुनले पनि ठहर्दैछ। अब आज त प्रहरी कार्यालयमा गर्दिनँ भनेर कागज गरेर आयो, फेरि भोलि पनि त गर्न सक्छ। अब दिगो व्यवस्थापनको लागि ती पीडित पुरुषको लागि, त्यो पीडित पुरुष अपाङ्ग अशक्त ती पुरुषको लागि अरू थप मजबुत तरिकाले व्यवस्थापन गर्ने सोच तपाईँहरूले त्यहाँ टोलमा कस्तो खालको योजना बनाइराख्नु भएको छ?
न, एकदम एकदम गम्भीर विषय ल्याउनु भयो, धन्यवाद छ। एउटा हामीले चाहिँ के गर्दैछौँ भनेदेखि यो बुधबार बिहिबारभित्र हामीले टोल विकास संस्था र समाजको एउटा भेला बोलाउँदैछौँ। त्यहाँ हामी भेला बोलाउँदैछौँ। एउटा हामीले दुईवटा विकल्प त्यहाँ सोच्दैछौँ, दुईवटा विकल्प तयारी गर्दैछौँ। एउटा विकल्प चाहिँ त्यहाँ चाहिँ राम्रोसँग अब हामी दिनमा एकचोटि अनिवार्य त्यहाँ जान्छौँ, हामी पालो गरी गरी जान्छौँ र हामी जाँदाखेरि त्यस्ता खालका गतिविधि भयो भने हामी चाहिँ तुरुन्तै नियन्त्रणमा लिन्छौँ त परिवारलाई र सम्बन्धित ठाउँमा कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा, अब उहाँले कमाएर जति पनि घर बनाउनु भएको छ, जग्गा जमिन किन्नु भएको छ, उहाँको अंशको लागि हामी कानुनी प्रक्रियामा जान्छौँ र उहाँलाई अंश दिलाएर, उहाँलाई ती पुरुषलाई अंश दिलाएर कुनै पनि सङ्घ संस्था सङ्गठन अथवा ती आश्रमहरूमा हामी त्यो पैसासहित ती व्यक्तिलाई त्यहाँ जिम्मा लगाउने एउटा तयारी हामी गर्छौँ।
अथवा ऊ कसरी हुन्छ
अर्को कसरी उसले त्यो उहाँको भावना अनुसार, उहाँको चाहना अनुसार, उहाँको भनाइ अनुसार हामी काम अगाडि बढाउँछौँ र उहाँको त्यो श्रीमतीको पनि उहाँको जो चाहिँ प्यारालाइसिस हुनुभएको छ हाम्रो दाइ, उहाँको श्रीमतीको पनि हामी कुरा सुन्दैनौँ, छोरीको पनि छोराको पनि कसरी कुरा सुन्दैनौँ।
सुरक्षित चाहना अनुसार
उहाँ ती अन्यायमा परेका पीडितको पीडित दाजुको कुरा सुनेर हामी विषय अगाडि बढाउनको लागि समाज तयारी गर्दैछ।
न्यायिक कुरा अथवा जायज कुरा गराउने सुन्नु पनि पर्यो।
हो, सुन्नु होइन, परिवारले सही कुरा गर, अब हामी पाल्छौँ, आउँदैन त्यो गल्ती गर्दैनौँ, जे भयो भयो आउँदा त्यो हुँदैन, तपाईँहरूले त्यस्तो भेट्नुभयो भनेदेखि हामीलाई बरु कानुनी प्रक्रियामा लगेर कारबाही गर्नुहोस् भन्नुभयो र राम्रोसँग चाहिँ उहाँलाई चाहिँ व्यवस्थापन गर्नुभयो भनेदेखि हामी परिवारको कुरा पनि सुन्छौँ, तर गलत कुरा चाहिँ हामी सुन्दैनौँ, जे पाए त्यो चाहिँ हामी सुन्दैनौँ।
एकदम एकदम। अब दर्शक पनि हामीले भर्खरै कुराकानी गऱ्यौँ, किनकि परिवार भनेको यो समाज, यो राष्ट्रको रुट हो, जरा हो। त्यो जरालाई क्लिन गर्नुपर्छ, जरालाई मजबुत बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अन्तमा एउटा कुरा भनिदिनुहोस्, कतिपय दर्शकहरूले, कतिपय बाहिरका मान्छेहरूले जो यस्तो समस्यामा परेका छैनन्, पारिवारिक समस्यामा परेका छैनन्, उहाँहरूले भन्नुहुन्छ मिडियाको काम यो घराइसी कुरा उठाउने होइन भन्छ, गाली पनि गर्छ हामीलाई। के हामीले गरेको काम गलत हो? तपाईँले अलिकति सुझाव दिनु पर्यो हामीलाई।
यहाँ सुन्नु होइन, अलिकति म के भन्न होइन, म अलिकति के भन्न चाहन्छु भने आज हिजो मात्रै मिडिया नभएको भएदेखि ती हाम्रा दाइले जो अशक्त बिमारीले न्याय पाउने थिएनन्। यो कुरा म एकदम चुनौतीका साथ भन्न चाहन्छु। तपाईँहरूले मिडिया जो जो सञ्चारकर्मी जीवहरू हुनुहुन्छ, घर परिवारको कुरा, त्यहाँभित्र रहेका परिवार, श्रीमान श्रीमती, बाल बच्चा, राम्रो नराम्रो, सख्त अशक्त सबै थोक तपाईँहरूले बाहिर ल्याउनुपर्छ। यो तपाईँहरूको अधिकार हो। कसैले के भनो कसैले के गरो भनेर त्यसको पछि लाग्ने होइन। कसैले कसैको चाहिँ जिन्दगीमाथि एउटा हनन गरेको हुन्छ, एउटा अपराध गरेको हुन्छ, त्यसलाई बचाउनु पनि धर्म हो। उहाँहरूले कुनै पनि परिवारको विषय चाहिँ बाहिर ल्याउँदा चाहिँ त्यो चाहिँ अपराध हो, त्यो गलत हो, त्यो परिवारभित्रको विषय बाहिर ल्याइदिनु हुँदैन त्यो भनेर जसले भन्नुहुन्छ नि, उहाँले त्यस्तो पीडा भोगेको हुँदैन र उहाँले त्यसो भन्नुहुन्छ र उहाँसँग त्यो गर्न सक्ने हैसियत पनि हुँदैन अनि त्यसो भन्नुहुन्छ। हैसियत भएको मान्छेले जहिले पनि समाजमा काम गर्नुपर्छ, चाहे मिडिया होस्, चाहे राजनीति होस्, चाहे जुनसुकै क्षेत्र होस्, सङ्घ संस्था होस्, हैसियत भएको मान्छेले काम गर्ने हो। तपाईँहरूले जुन खालको एउटा हैसियत समाजमा लिएर हिँडिराख्नु भएको छ, यो एकदम राम्रो छ, सराहनीय छ एकदम। यसको लागि समाजले पनि तपाईँहरूलाई सलोट हानिराखेको छ, समाजले पनि तपाईँहरूलाई सम्मान गरिराखेको छ। कुनै एउटा व्यक्तिले कहाँ के भनौँ कसो भनौँ, कुनामा बसेर दुनामा खाएर जुनसुकै व्यक्तिले जेसुकै भनौँ त्यो कुरा तपाईँहरूले सुन्नु हुँदैन भन्न चाहन्छु म।
ओके, एकदमै अत्यन्त महत्त्वपूर्ण सल्लाह सुझावको लागि स्वतन्त्र नागरिक समाजका अभियन्ता हुनुहुन्छ र एकदमै टोल विकास समितिका पूर्व अध्यक्ष पनि, उहाँले धेरै समाजलाई राम्रो गाइडलाइन, राम्रो काम गरिरहनु भएको छ। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
दर्शकवृन्द, यो भिडियोलाई के लाग्छ तपाईँको विचारमा? यो हामीले गरेको काम ठिक छ छैन, अथवा ती परिवारलाई दिनुपर्ने सल्लाह सुझाव यावत तपाईँको सरसहयोग पनि होला, ती पीडित व्यक्तिलाई सहयोग पनि गर्नुपर्नेछ। तपाईँहरूले आर्थिक, भौतिक, नैतिक कुन हिसाबले सहयोग गर्न सक्नुहुन्छ त्यो पनि तदुरुक्त जगाउनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार। ओके।